नेकपा एमालेका नेता योगेश भट्टराईले वर्तमान जटिल राजनीतिक अवस्थाबाट देशलाई सही दिशातर्फ लैजान वैधानिक बाटो नै एकमात्र विकल्प रहेको बताउँदै निर्वाचन अपरिहार्य रहेको बताएका छन्। मंगलबार टङ्कप्रसाद आचार्य स्मृति प्रतिष्ठान र अनौपचारिक सेवा केन्द्र इन्सेकको संयुक्त आयोजनामा काठमाडौँमा भएको लोकतन्त्र र निर्वाचन विषयक छलफल कार्यक्रममा बोल्दै उनले भने, हामी हतियार बोकेर चुनावमा सहभागी हुँदैनौँ।
शासन गर्ने वैधता लोकतन्त्रमा जनताको जनमतबाट प्राप्त हुन्छ। कहिलेकाहीँ राजनीतिक आन्दोलन र अन्य कतिपय कारणले पनि त्यो वैधता प्राप्त हुन्छ, जो आज सुशीला कार्कीसँग छ। तर यो लामो समयसम्म रहँदैन, रहनु हुँदैन, किनकि हामीले बङ्गलादेश देखेका छौँ, म्यानमार पनि देखेका छौँ। यस्ता घटनाहरूपछि लामो समयसम्म चुनाव नहुँदा त्यहाँको राजनीति, त्यहाँको समाज झन् विशृङ्खलतातिर गइरहेका छ। नेपाल त्यसरी जानु हुँदैन, नेपाल सम्हालिनुपर्छ र त्यो सम्हालिनको निम्ति हामीले कानुनी वैधता प्राप्त गर्ने, शासन गर्ने कानुनी वैधता प्राप्त गर्ने बाटोमा जानुपर्छ। त्यो भनेको निर्वाचन हो, त्यसमा कुनै पनि दुईमत छैन। त्यो वैधता प्राप्त गर्ने दिशामा नै जानुपर्छ, जो फागुन 21 गतेको लागि तोकिएको छ। जो चुनाव लड्छौँ ठुला पार्टीहरू, हामी हतियार बोकेर चुनाव लड्दैनौँ, हामी निशस्त्र हौँ, शान्तिपूर्ण हौँ। तर ती हतियारमाथि निगरानी गर्ने दायित्व राज्यको हो। हामी उहाँलाई सोध्दैछौँ त, ती हतियारको गलत प्रयोग हुन्छ कि हुँदैन त्यसको ग्यारेन्टी दिनुहोस् भनेर त उहाँलाई पो सोध्दैछौँ त हामी। उहाँले पो त्यसको जवाफ दिनु पर्यो। उहाँले हामीमाथि ती प्रश्न लगाएर चाहिँ आफू उम्किन पाउनुहुन्न। आजको दायित्व उहाँलाई हो, उहाँसँग प्रश्न हो, त्यो प्रश्नको उत्तर दिने ठाउँमा उहाँ हुनुहुन्छ।
भट्टराईले राजनीतिक दलले लोकतान्त्रिक प्रतिस्पर्धाको बाटो छाडेर अन्य विकल्प खोज्ने प्रवृत्ति बढ्न थालेको भन्दै त्यसले देशलाई थप सङ्कटमा धकेल्ने चेतावनी दिए। कार्यक्रममा नेकपा एमालेका भट्टराईसँगै अन्य दलका नेताले पनि आफ्नो धारणा राखेका थिए। नेपाल कम्युनिस्ट पार्टीका माधव सापकोटाले लोकतन्त्र केवल चुनावमा सीमित नभएर नागरिक अधिकार, स्वतन्त्रता र जवाफदेहितासँग पनि जोडिएको बताउँदै भने, लोकतन्त्र केवल मतपेटिकासम्म सीमित छैन, तर निर्वाचन त्यसको आत्मा अवश्य हो।
निर्वाचन लोकतन्त्रको आत्मा चाहिँ हो फेरि, तर केवल निर्वाचन गरिदिएर मात्रै लोकतन्त्र पूर्ण हुन्छ भन्ने कुरा चाहिँ सत्य होइन। त्यसैले लोकतन्त्रले केवल मतदातामा मात्र सीमित गर्दैन या मतदानमा मात्रै यसले सीमित गर्दैन कि के के कुराहरू चाहिन्छन् भने अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, कानुनको शासन, समान अवसर, सहिष्णुता जस्ता चाहिँ आधारभूत मूल्यहरूलाई टेकेर यसले अगाडि लान सक्यो भने, अर्थात् ती आधारभूत मूल्यहरूलाई बचाउ गर्न सक्यो, त्यसलाई बाँच्ने दिने स्थितिको सृजना गर्यो भने मात्रै बल्ल चाहिँ लोकतन्त्र पूर्ण हुन्छ भन्ने मेरो बुझाइ छ। त्यसैले निर्वाचन बिना लोकतन्त्र अधुरो हुन्छ, तर अघि भनेका जस्ता आधारभूत कुराहरूमा टेक्न सकिएन भने लोकतन्त्र चाहिँ फेरि जीवित प्रकारको लोकतन्त्र हुन सक्दैन। यहाँनिर प्रश्न छ, ठिक हो, म के कुरामा सहमत छु भने पार्टीहरूभित्रको लोकतन्त्र या हामी कम्युनिस्टहरूले प्रयोग गर्ने गरेको शब्दावली भनेको जनवाद, जनवादी केन्द्रीयता भन्ने गरेका हौँ, त्यो बिस्तारै कमजोर हुँदै गएर आजको जेनजी मुभमेन्ट आयो र पार्टीहरूलाई रिफर्म गरिनुपर्दछ भनेर खबरदारीहरू आए। त्यसकारण यो कुरा हामीले स्वीकार्नुपर्दछ।
जेनजी अलायन्सका रिजन मगरले केही दलहरूले संसद पुनर्स्थापनाको सपना देख्न थालेको टिप्पणी गर्दै त्यस्तो सोचले राजनीतिक स्थायित्वलाई कमजोर पार्ने चेतावनी दिए।
संसद पुनर्स्थापनाको जो सपना देखिरहनु भएको छ, हामी उहाँहरूलाई त्यो सपना चाहिँ निन्द्रामा मात्रै सपना देख्न अनुरोध गर्छौँ। र यदि संसद पुनर्स्थापनाको कुनै पनि टिकडममा खेलबाजमा तपाईँहरू लागिरहनु भएको छ भने त्यो तपाईँहरू चाहिँ एकदम होसियार रहनुहोला। यो आन्दोलनले सबैभन्दा पहिला प्रहार गरेको भनेको नेताको भक्ति मण्डली भएर खाली कागजमा हस्ताक्षर गर्ने सांसदहरूको डेरा बनेको संसद भवनलाई जलाएको हो। जल्न बाध्य बनाउनको लागि तपाईँहरूले छानेको दुई तिहाईको प्रधानमन्त्रीले, दुई तिहाईको सत्ताले हत्या गर्ने षड्यन्त्र बुनिएपछि अनि यसो स्थिति परिस्थिति बनेको। यसकारण चाहिँ के भने संसद पुनर्स्थापना गरेर होइन, तपाईँहरू पनि आन्दोलन के अरे यत्रो लामो आन्दोलनबाट आउनुभएको छ। यसकारण जनताको बिचमा गएर साँच्चीकै यहाँ भने जस्तो निर्वाचनमा कुनै पनि प्रकारको धाँधली अथवा कुनै पनि प्रकारको अघि मनी एन्ड मसलको कुरा थियो, ती सबै कुराहरू छोडेर सक्नुहुन्छ भने बरु टेक्नोलोजीको प्रयोग गर्नुहोस्, डिजिटल डेमोक्रेसीको अभ्यास गर्नुहोस्, होइन, त्यसलाई ट्रान्सप्यारेन्ट बनाउँदै लैजानुहोस्। आफूले के के काम गरे आज भन्ने कुराहरू चाहिँ फेसबुककै माध्यमबाट पनि तपाईँहरू हाल्न सक्नुहुन्छ। फेसबुक खुला भइसकेको छ, होइन, अब छिट्टै चुनाव अगाडि कसैले फेसबुक बन्द गर्नेवाला छैन।
त्यसैगरी रासपाका कविन्द्र बुर्लाकोटीले वर्तमान निर्वाचन प्रक्रिया युवा मैत्री नभएको बताउँदै विदेशमा रहेका नेपाली नागरिकलाई पनि मताधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिए।
अहिलेको चाहिँ निर्वाचनको रेगुलर प्रोसिड्योर हेर्ने हो भने चाहिँ यो युवा मैत्री छैन। यो अब युवाहरूको यत्रो आन्दोलन भयो, म यो आन्दोलन पश्चात चाहिँ यो निर्वाचनको यो सबै प्रोसिड्योरहरू अलिकति युवा मैत्री हुनुपर्छ भनेर हामीले सुरुदेखि नै बोलेको। हामीले त 23 गते नै अब यो ताजा जनादेशमा जानुपर्छ भन्दै गर्दाखेरि तिमीहरूलाई फेरि छिट्टै चुनाव गरेर अनि फेरि चाहिँ हुनु पर्यो होइन भन्ने हिसाबको गाली खाइयो र 24 गते बेलुकादेखि चाहिँ फेरि सबैले भन्न थालेपछि हामीलाई गाली खानलाई अलिक कम भयो र अहिले त हामीले गाली खाएको छैन, ए तिमीहरूले भने ठिक रहेछ भन्ने हिसाबको अहिले आइपुगेको छ। यसलाई अलिकति युवा मैत्री बनाउने सन्दर्भमा अब आज बिहान मात्रै मलाई 5-6 वटा जति म्यासेज आयो हाम्रै टिमको साथीहरूबाट। हामीले अहिले मतदाता नामावली दर्ताको लागि सहजीकरण अभियान सञ्चालन गरिराखेका छौँ। अब कति फर्म भर्ने नआउने, कति के गर्ने, मैले नसोचेको मान्छेहरू युवाहरू अथवा केही मात्रै होला भनेको धेरै मान्छेहरू रहेछन् कि 45, 50, 52 वर्षको पनि मेरो अहिलेसम्म मतदाता नामावलीमा नाम दर्ता छैन भनेर हाम्रो त्यो डेस्कहरूमा आइपुग्नु भएको देखियो। त्यसबाट के थाहा भयो भने यो विदेशमा गएर मात्रै भोट हाल्न नपाएको होइन रहेछ, हामीले यहीँ पनि अलिकति भोट हाल्नु, अब आफ्नो मताधिकार प्रयोग गरेर यो मुलुक निर्माणको लागि आफूले सोचेको आफूले चाहेको नेतृत्वलाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबको एजुकेसन चाहिँ कम भएको।